दर्शकबिनहरू, तपाईहरु देखिरहनु भएको छ एउटा शुभ विवाहको दृश्य। यो शुभ विवाह चाहिँ पूर्वको सँखुवा सभा जिल्ला पाँचखपन नगरपालिका वडा नम्बर 1 मा भएको हो। यो शुभ विवाह चाहिँ मेरो आफ्नै दाइको छोरा भतिजोको बिहा हो, तर यो बिहे भने अन्तिममा दुःख घटनामा परिवर्तन हुन पुगेको थियो। यसरी संसारमा कमै मात्रामा घट्ने घटनाहरूमध्येमा एउटा घटना घट्नु पुगेको थियो। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक कमेन्ट गर्न नभुल्नुहोला। अहिलेलाई यो बिहेको हाइलाइट भिडियो।
दाजु यता गर्नु न राम्रो।
ए बेहुला कता गयो?
लासो याङ्ला साङ्ला भए चाहिँ जोक्ति है। अनि नि टीका चाहिँ
यो चाहिँ हाम्रो बेहुला अन्माउनुभन्दा अगाडि नै गरिने सांसिक भन्छ
मामाबाट पहिला
पहिला मामाले चाहिँ
तामाङको।
मामा माइजूबाट सुरु गर अनि आखेमा
लाउनु पर्यो, आखेल लाउनु पर्यो नि पऱ्यो कि मामाले हो नि।
पहिला त मामुली आखेले त्यही
होइन,
आखेले हो पहिला त।
अब मावली बेगर त कसैले भान्जा छैन होइन, हुँदैन।
मामाले बेगर त भान्जा त हुँदैन हुनु त।
जसरी पनि मावली त चाहियो नि त, जसरी चाहियो र त्यो कार्यक्रममा जसरी हुनु पऱ्यो।
छैन भने खोज्नु परेन नि दाजु।
जसरी पहिला
यता हाम्रो आमा, आमेन, बडी आमा,
पैसा दिनु दाजु,
यता बुवा हुनुहुन्छ।
अब
दिनु दाजु पैसा अब दाजुलाई।
यो त हुँदैन, यो त चल्दैन, यो फेरि यहाँ राख्नु यो त भेटी चाहिदियो घर त चाहियो। अब सम्झेले माग्ने भएन त फेरि।
नमस्ते फ्याफुल्ला, welcome सबैजनालाई मेरो यस वेडिङ ब्लगमा। आज चाहिँ म मेरो दाइको छोराको भतिजोको बिहेमा आएको छु। अनि अब भिडियो पनि बनाउनु पर्यो सानो भनेर यसो हाम्रो तामाङको रीतिरिवाज अनुसारै बिहे चाहिँ हुने भइसकेको छ। अनि सबै तयारीमा हो, अब जन्ती जाने तयारीमा छौँ। अनि यता हामी सोल्टी पनि हुनुहुन्छ हाम्रो बेहुलाको मामा माइला, एकदम ह्यान्डसम हुनुहुन्छ माइला मामा है उहाँ चाहिँ।
हुन्छ हुन्छ,
अनि त्यस्तो छ।
बेला भइसक्यो।
अब यहाँ छ। अनि गाडीहरू माथि तयारी गर्दै हुनुहुन्छ, गाडीमा जान्छु उतै गाडीमा, धेरैजना होइन थोरै थोरै जाने। अनि उता अब गाउँलेहरू पनि हुनुहुन्छ, जान्छौँ। अब भिडियो हेरिँदै गर्नु होला है। उता बेहुलीपट्टि पुगेपछि पनि उता अब जन्ती जान्छौँ। अनि बेहुली के भन्छ बेहुलीपट्टि पनि देखाउँछौँ। अनि यस्तै छ। बेहुलाको बुवा मेरो माइला दाजु हुनुहुन्छ है।
अनि यहाँ हाम्रो घरको फुच्चे कुकुर भन्नु,
फुच्चे कुकुर होइन तर ठुलो रहेछ।
अर्को सानो पनि छ फुच्चे धर, यहाँ अर्को भालु सानो छ रहेछ यतापट्टि हाम्रो।
माइला दाइको छोराको भतिजोको बिहेको आज जन्ती जान तयारी हुँदैछौँ। अनि भिडियो गर्नु होला, भरे फर्केपछि फेरि बनाउने छौँ यताको नि।
फार्स्टमा त चेलीले हो नि त माला लगाइदिनु पर्छ टिका लाउनु भन्दा।
कसलाई हौ?
बेहुलालाई
र अहिले चाहिँ बेहुला अनुहार टिका लगाउने काम हुँदैछ।
माला लगाएको छ र टिका लाउनु भन्दा
बेहुला चाहिँ यता हो।
उता
आखे बुवा बाजे, बेहुलाको बाजे।
त्यो बेहुलाको
माला।
टाइम निकाल्नु अनि बाहिर निकाल्नु पर्दैन।
सानो एउटा गाडी पनि तयारी गरेका छौँ लन्ची जानलाई। धेरैजना छैनौँ, थोरै मात्र 9-10 जना हो। कोही बाइकमा जानुहुनेहरू छ, कोही
ल म बोकुला भन्दा हुन्छ नि, यताको गएकोहरूले खत्तम भइगयो नि।
ल खै त हौ,
गीत त भइहाल्छ नि।
ल यहाँ राखिदिनु।
बाजा गाजा छैन?
त्यसो
बाजा गाजा ओइ, बाजा गाजा बजाउन यो बेला चाहिँ।
छाता छाता
छाता खोइ हो छाता। ओइ बे ओइ लोकन्ती छाता खोइ।
ओ जला पानी पर्छ अहिले, हेर्नु न,
कसरी पर्दैन छाता? होइन, छाता यहाँ त उडाउनु पर्यो नि त।
छ त भनेको छ है,
पर्साउने बेला हो।
त भनेको छ।
अरूले हुँदैन यहाँ यसो उडाएर यसो नियम त गर्नु पर्छ।
एउटा चाहिन्छ छाता, पर पर्साउने बेला।
गाडी पठाइदेऊ अब बेहुलाले र अनि खै सगुन खै यहाँ अलिअलि छ भने दिनु है।
खोइ म बोक्छु दाजु।
ए यो ढोका यसो
ल बेहुला यहाँ जग्गीमा
आउनु कति ढिलो हो होला।
फोटो खिचिराख्नु भनेको कस्तो मान्छे रहेछ।
ओइ दियो कला चाहिँ खोइ हौ।
यहाँ अगाडि भइसक्यो,
ए दियो कलसी अगाडि हिँड्न, ए घुम्दैछ घुम्दैछ।
यता फर्किन, यता फर्किन, यता।
कि गेटमा निस्किँदा रेडी हुनु भन्दैछु।
यो भरे फोटो बजिहाल्यो भने भरे पैसा उठ्दैन।
ल अहिले चाहिँ हामी गाडीमा त अघि मैले खिच्नु पाइनँ, बाइकबाट आयो अनि उकालो लाग्यो, गाडी तल छाडेको छौँ। अब बेहुलीको घर पुग्न लागेको छौँ। यहाँबाट अलिकति हाम्रो भात खौरे भन्छन्, उहाँहरूले पठाइसकेका छौँ बेहुलीको घरमा। अब हामी चाहिँ बिस्तारो जान्छौँ। बेहुलीको घर यहाँ अलि माथितिर रहेछ, पुगिहाल्यो। यस्तो रुद्राक्षीको जङ्गल, अलैँची बगान, घर, बेहुलीको घर यहाँ।
चस्मा ठुलो छ नि।
हामी जनताहरू आउँदैछ तल तलबाट थाकेर हिँड्दा हिँड्दा। यो चाहिँ बाह्रबिसे सङ्खुवासभा सभा पोखरी बाह्रबिसे माथिको गाउँ हो यो चाहिँ। आज यो गाउँमा आएको छौँ, पहिलोचोटि हो म पनि। कति ठुलो भिड छ गाउँमा। ए सलगारी।
तरकारी हाल्नु भएन त्यहाँभित्र? तरकारी हाल्नु भएन? ए अनि त्यो त अनि हाम्रो भान्जीहरूले दिउँ न तरकारी छ हौ त्यहाँ।
ब्याग चाहिँ राम्रै बनाएको छ, क्वालिटी त
क्वालिटीको होइन, बुनाइ चाहिँ सही हो क्या यो चाहिँ।
यहाँ अहिले चाहिँ स्वयम्वर।
अन्डाको त सुपर राम्रो हुन्छ मान्छेले।
यता।
यो चाहिँ स्वयम्वरको।
पानी झार्दै हिँड्नु पर्यो बेहुलीले चाहिँ। पानीले घेरो मार्नु
बेहुली चाहिँ घुम्नु पर्यो। बेहुला उठ्नु, बेहुला उठ्नु,
यताबाट।
बेहुला चाहिँ उठ्नु होला हौ।
भएर बस्ने
हातले नपक्रिनु न।
यताको यता आफूले लगाइदिने।
होइन नि, बेहुलापट्टिको सम्झी साह्रो हुँदो रहेछ। बराबरीको हुनु पर्थ्यो।
होइन, अहिले, एक खेप मात्रै भरे गदाउ राखेर मात्रै 3 खेप हो। अहिले गाफुल लगाएर एक खेप।
ए।
यो हो राम्रो रहेछ। कता?
हामी चाहिँ बिहेमा छौँ है, एकदम रमाइलोसँगले।
अनि मलाई आउनु पर्यो नि त।
कान्छी आउँदैछ।
आफ्नो ठाने आफै हुन्छ, पराई ठाने अर्को। मनको कुरा पोख्नलाई किन मान्छौ झर्को।
के गर्नु? यसरी रमाइलो हुन्छ है पहाडको विवाह भनेको चाहिँ। बेहुली लिएर फर्कियो सबैजना है।
काठमाडौँमा छर्यो तुमलिङ त।
नानी भनेको बुढा माथि त्यो भर्खर माथि त्यो तिनको पनि बोल्छ।
केटाहरू अरू छैन। यी छन्।
होइन,
मेरो छोरीको नाति यहाँ छ त।
ए ऊ छैन।
होइन। धन्न बेला बेला
रात परे है, रात परे हो।
उकिलो हरा भनेर खोजी छ।
भारी धेर पऱ्यो क्या।
होइन हौ सोल्टी, होइन हौ सोल्टी, होइन तपाईँ पनि यतै आउनु भएको।
के भयो?
होइन तपाईँ पनि हामीसँगै मिसिएर। ए देवीराम यार रहेछ नि यार, म त नचिनेको नि हौ। ए यता चाहिँ भन्नुभएको।
ल है, ल है, दियो दियो दियो, बेहुलाको बाउले नि दिएछ। अब यहाँबाट चाहिँ हामी बाह्रबिसी झरेर गाडीमा चढेर जानेछौँ। यस्तो रमाइलो हुँदैछ पहाडतिरको विवाह भनेको चाहिँ एकदमै रमाइलो। उकाली ओह्राली हिँड्नु परे पनि तर रमाइलो हुने कि एकदम। अब धेरै छैन, अब रोडमा ओर्लिनु होला, तलतिर रोडमा ओर्लेपछि पुगिहाल्छौँ। माथि जङ्गलको छेउबाट आएको हामी चाहिँ झरेर।
ल हामी चाहिँ अहिले रोडमा ओर्लेका छौँ, माथिबाट बेहुली लिएर झरेर एउटा गाडीमा जाने कुरा भएको छ, तर गाडी एउटामा अटेन, त्यो भएर अर्को गाडी पनि बोलाएको छौँ। दुईवटा गाडीमा जान्छौँ सर र एक घन्टाभित्र पुगिहालिन्छ बेहुला घरमा। मान्छे बिहान आउँदा चाहिँ एक गाडी थियो, अहिले चाहिँ थपियो, त्यो भएर पाहुनाहरू त्यो थपेर दुई गाडी हुने भएको छ। खास माथितिरका भिडियोहरू राम्रो राम्रो बनाउन सकिनँ, अनि त्यही भएर रात पनि पर्न लाग्यो, लगभग 6 बज्नु लागेछ। अँधेरो अँधेरो भयो, जाडो जाडो चिसो चिसो, गन्थन मन्थन साथीहरू आउँदैछ।
संसार घुमेको तर यहाँ चाहिँ घुमेको छुइनँ, अलिकति गएँ नि, अलिक
संसारसम्म चाहिँ घुम्दाको
यो लाइट बलेको ठाउँबाट आएको हामी, बेहुलीको घर त्यहाँ रहेछ माथि।
संसार हुँदै संसारको।
सब खोला पारियो, हामी चाहिँ यता वारी छौँ।
हामीले यसरी बेहुली लिएर घर फर्केका थियौँ। अनि घरमा फर्किँदाखेरि चाहिँ बेहुलाको आमा हाम्रो माइली भाउजू एकदमै साह्रो अवस्थामा भेट्न पुगेका थियौँ। हुन त उहाँ पहिलादेखि पनि बिरामी बिरामी नै हुनुहुन्थ्यो, तर उहाँको लेखन्ता भनौँ या सहयोग भनौँ, छोराकै बिहेको दिनै त्यसरी हामी सबैलाई छोडेर जानुपर्ने दिन रहेछ भनौँ। अनि त्यस्तै भयो, जसोतसो आफ्नो बुहारीलाई भित्रै राख्नुभयो र झनै साह्रो अवस्था भएकोले गर्दा उहाँलाई हामीले गाउँको हेल्थ पोस्टसम्म लग्यौँ। लगेको केही समयपछिसम्म राम्रै हुनुहुन्थ्यो। त्यस पछाडि त पछि चाहिँ उहाँले यो संसारलाई छाडेर जानुभएको हो, एकदमै साह्रो भएर। अनि त्यस पछाडि त बिहे पनि यस्तै भयो नाथालिङ्गा। धन्यवाद सबैजनालाई भिडियो हेरिदिनु भएकोमा। भाउजूप्रति हार्दिक श्रद्धाञ्जली। तपाईँको आत्माले शान्ति पाओस्, जस्तो अवस्थामा हुनुहुन्छ तपाईँको आत्माले शान्ति पाओस्, सधैँभरि यही नै हामी प्रार्थना गर्नेछौँ। अहिलेलाई भने बाई बाई सबैजनालाई। भिडियो हेरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्, सधैँभरि भगवानको आशीर्वाद कृपाले गर्दा कहीँ केही नहोस्।